हाम्रो कार्यक्रममा दुईवटा सेगमेन्ट छ, एउटा क्विक सेभेन अनि अर्को बिहाइन्ड the scene भन्ने होइन।
हजुर। हजुर।
क्विक सेभेनमा चाहिँ म तपाईँलाई 7वटा प्रश्न सोध्छु अनि तपाईँले प्रश्नसँग जवाब दिनुहुन्छ भन्ने अपेक्षा राख्छु।
हुन्छ, सकेसम्म म प्रयास गर्छु।
तपाईँलाई पहिलो प्रश्न, क्यामेरा अफ भएपछि तपाईँ कस्तो बेनिशा हुनुहुन्छ?
आफू जस्तै। क्यामेरा अफ हुने बित्तिकै मेकअप उतार्न हतार हुन्छ अनि let's go home भन्ने हुन्छ, जहाँ चाहिँ म आफ्नो स्पेसमा फेरि भोलिको लागि त्यो के सिन छ त्यसमा वर्क गर्न सकौँ।
पर्दाभित्रको भन्दा पर्दा बाहिरको बेनिशा चाहिँ
फरक हुन्छ, हरेक पटक फरक क्यारेक्टरहरू गरिरहेको हुन्छ। कतिपय क्यारेक्टरहरू त आफूले आफैले चाहिँ रिलेट पनि गर्न सकिँदैन, त्यो वर्क गर्नुपर्ने हुन्छ, धेरै फरक हुन्छ।
तपाईँलाई अर्को प्रश्न है,
हजुर।
कुन चलचित्र वा भूमिकाले तपाईँलाई अझ भित्रबाट परिवर्तन गर्यो?
भित्रबाट ब्लाइन्ड रक्सको सृष्टि केसी को भूमिका निर्वाह गरेको थिएँ, मोटिभेसनल स्पिकर हुनुहुन्छ। त्यसले चाहिँ मलाई धेरै कुराहरू सिकाएको हो, किनभने स्वभावले म अन्तर्मुखी स्वभाव थियो मेरो त्यतिखेरको टाइममा, अलि धेरै बोल्थिनँ, धेरै खुल्थिनँ म मान्छेहरूसँग। अनि तर त्यो सिनेमामा चाहिँ उहाँको क्यारेक्टर एकदमै एक्सप्रेसिभ खालको क्यारेक्टर, मान्छेहरूलाई उहाँले सजिलैसँग बोल्ने हुन्छ नि, अनि मोटिभेसनल स्पिकर भनेर भनिसकेपछि त्यो चाहिँ नेचुरली आउने चिज भयो कि। अनि म चाहिँ ठ्याक्क अपोजिट क्यारेक्टर भएको कारणले गर्दाखेरि चाहिँ त्यसले मलाई एकदमै धेरै हेल्प गरेको थियो। अलिकति अहिले जसरी एक्सप्रेसिभ हुन सकेको छु, खुलेको छु त्यो कुरामा चाहिँ।
तपाईँलाई अर्को प्रश्न, फिल्म नगरेको बेला तपाईँ कहाँ हराउनुहुन्छ?
खै के के कुरामा हराइरहेको हुन्छु, के के सोचिरहेको हुन्छु, तर फिल्म नगरेको बेलामा प्राय म ट्राभल गरिरहेको हुन्छु कि त तपाईँले केही नगरिकन म पेप्सी कोलामा बस्छु, पेप्सी कोलामा फोन गर्नुभयो भने म त्यतैतिर हुन्छु।
हो,
हजुर।
के के कुरामा चाहिँ बढी हराइराख्नु भएको हुन्छ कि?
सिनेमाकै विषयमा नै हुन्छ कि त फिल्म हेरिरहेको हुन्छु, किनभने फिल्मकै बारेमा सोचिरहेको हुन्छु। म आफैले पनि सिनेमा अध्ययन गरेर आएको कारणले गर्दाखेरि चाहिँ कस्ता खालका सिनेमाहरू बनाउन सकिन्छ, अब मेरो आफ्नै स्टोरीहरू पनि छन्, त्यसमा चाहिँ कसरी के काम गर्न सकिन्छ भनेर नै सोचिरहेको हुन्छु।
एक अभिनेत्रीको हैसियतमा तपाईँले भोग्नु परेको सबैभन्दा असहज क्षण,
असहज चाहिँ कहिलेकाहीँ अब सुटिङको ड्युरेसनमा चाहिँ कस्तो हुन्छ भने एकदमै टोयलेट लागेको बेलामा शौचालयको व्यवस्था नहुँदाखेरि चाहिँ हामीले कति ठाउँहरूमा अब रिक्वेस्ट गरेर जानुपर्ने हुन्छ। कहिलेकाहीँ त त्यो पनि व्यवस्था हुँदैन, नजिकै घर पनि हुँदैन, सो जहाँ भयो त्यहीँ नै गर्नुपर्ने हुन्छ। त्यो भएर पर्टिकुलर क्षण सम्झिँदाखेरि चाहिँ एउटा म्युजिक भिडियोको क्रममा चाहिँ यो के भन्छ त्यो ठाउँ ठ्याक्क बिर्सेँ, सिन्धुली जाने बाटो थियो कि, अनि सिन्धुलीको हामी चाहिँ उकालो चढेर 15-20 मिनट उकालो चढेर माथि जानु परेको थियो।
पार्टिकुलर एउटा क्षण सम्झिँदाखेरि चाहिँ?
अनि त्यहाँ चाहिँ अब एकदमै च्यापिसक्यो, अनि कहाँ जाने, छेल पर्ने ठाउँ पनि छैन होइन। अनि ठ्याक्क तल चाहिँ यस्तो अलि भिरालो पनि के, फेरि त्यहाँ बसौँ भने पनि अलिकति रिस्की नै थियो। त्यो ठाउँ चाहिँ आजभन्दा कति 5-7 वर्ष अगाडिको कुरा हो। त्यो चाहिँ
अहिले त अलिक सहज भइसक्यो होला है, त्यस्तो अहिले पनि छ समस्या छ है, महिला कलाकारलाई समस्या छ है।
अहिले पनि छ नि, किन समस्या छ, अहिले पनि छ, महिला कलाकारहरूलाई समस्या छ।
त्यो के भ्यान रे, भ्यानिटी भ्यान नहुँदा पनि समस्या भएको नि है, सबैले त्यो लान सक्दैनन् है,
भ्यानिटी भ्यान, अब भ्यानिटी भ्यान पनि नेपालको जोग्राफीकै हिसाबले हेर्ने हो भने पनि कतिपय ठाउँहरूमा फेरि पुऱ्याउनु पनि सकिँदो रहेछ कि, किनभने मैले एउटा हिन्दी सिनेमा गरेको थिएँ, भ्यानिटी भ्यान चाहिँ आउनलाई नै प्रब्लम भयो त्यो ठाउँमा चाहिँ, उत्तराखण्ड भन्ने ठाउँमा त्यो पाञ्चचुली भन्ने थियो।
लानै सकिँदैन रहेछ।
अनि इभन हामी फर्किने क्रममा पनि ग्लेसियर गएर 2 दिन लागेको थियो कि।
साँच्चै त्यो हिन्दी फिल्म के भयो?
हिन्दी फिल्मको चाहिँ कस्तो भयो भने एकदमै हामीले गरेर आयौँ, अनि पछि चाहिँ यो नैनीताल एरियामा चाहिँ हाम्रो डिरेक्टरको घर, अनि त्यहाँ गर्ने 4 दिनको स्केड्युल थियो, ठ्याक्क त्यहाँ पुग्ने पनि, तर मेरो चाहिँ यो के भन्छ मुम्बईमा सेट लगाएर गर्ने भनेर म चाहिँ फर्किनु पर्ने, फेरि त्यसमा पनि उपहारको रिलिज टाइम परेर एउटा डेटमा म फर्किसक्नु पर्ने थियो त्यो एक दिनको कामको लागि। जे होस् पछि आउने शर्तमा चाहिँ म फर्केको थिएँ। तर त्यहाँ जाँदाखेरि चाहिँ भोलिपल्ट हाम्रो डिरेक्टरको बुवाको चाहिँ हार्ट एट्याक भएर अलिकति, अनि केही समय पश्चात उहाँको निधन भयो।
ओके,
अनि अहिले अलिकति टाइम पनि एक वर्ष पुगेको छ कि छैन थाहा भएन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हल्ट भइरहेछ।
के अरे फिल्मको नाम?
दुर्गम।
दुर्गम।
हजुर।
को को हुनुहुन्छ त्यहाँ एक्टर?
गोदान भन्ने हुनुहुन्छ एकजना, अनि त्यसपछि चाहिँ एकजना के पाण्डे, उहाँ चाहिँ अलिकति चर्चित नै कलाकार हुनुहुन्छ, मैले ठ्याक्क नाम बिर्सेँ, हेमन्त पाण्डे, हेमन्त पाण्डे हुनुहुन्छ।
ए ए ओके ओके
मेरो अपोजिटमा चाहिँ गोदान कुमार भन्ने हुनुहुन्छ, उहाँ चाहिँ एनएसडीबाट पास आउट, एकदमै राम्रो कलाकार हुनुहुन्छ।
ए ए ओके ओके ओके, ठिक छ। अर्को प्रश्न है तपाईँलाई, फिल्म नहुने भए तपाईँ अहिले के गर्दै हुनुहुन्थ्यो होला?
म यसरी तपाईँले जसरी इन्टरभ्यू लिइरह हुन्थ्यो होला मलाई, किनभने एकदमै सञ्चार माध्यममा चाहिँ इन्ट्रेस्ट थियो कि म न्युज रिडर हुन्छु भनेर सोच्थेँ म अलिकति +2 गरिसकेपछि चाहिँ anchor.
ए okay, news anchor, news anchor, Okay.
So
ए तपाईँको त्यस्तो थियो चाहना, ठ्याक्कै उल्टो भएछ त है।
हजुर, तपाईँले कलाकार बन्नु मन थियो?
ए होइन होइन, मलाई भने तपाईँकै लागि चाहिँ ठ्याक्कै उल्टो भएछ।
उल्टो भएछ।
अहिले चाहिँ अब ठ्याक्क त्यो म तपाईँ यहाँ हुनुपर्ने भन्ने, अर्को कोही त्यहाँ हुनुपर्ने, तर अहिले तपाईँ खुसी छु।
हजुर, हो, तर ठिक छ, म अहिले जहाँ छु त्यहाँ खुसी छु। हजुर, त्यो त्यतिखेरको सोच थियो।
अहिलेको होइन नि त, होइन।
हजुर।
अर्को प्रश्न है, तपाईँको जीवनको एउटा यस्तो चोट जसको बारेमा सायद आजसम्म खुलाएर भन्न सक्नुभएको छैन,
अब त्यो खुलाएर अहिलेसम्म भनेको छैन भने त अहिले पनि भन्दैन होला म, मेबी कम्फोर्टेबल छैन होला। छ, तर त्यस्तो खुलाउनै नमिल्ने खालको त केही पनि छैन।
के हो त सबैभन्दा ठुलो चोट?
मलाई चाहिँ अहिले पनि नराम्रो लाग्ने भनेको मेरो घरको हजुरमुवा र मेरो मामा घरको हजुरमुवा, जिजुमुवा भन्छु म, घरको चाहिँ जिमुवा भन्थेँ। सो दुवैजना स्वर्गीय हुँदाखेरि चाहिँ म पुग्न पाइनँ क्या उहाँ चितवनमा।
के कारण?
एउटा चाहिँ म सुटिङको क्रममा घरको जिमुवा स्वर्गीय हुँदाखेरि चाहिँ मुडेमा थिएँ, अनि त्यो कारणले गर्दाखेरि पोसिबल भएन त्यो ठाउँबाट। त्यो फर्स्ट सिनेमा थियो मेरो, स्वर भन्ने गरिरहेको थिएँ। अनि सेकेन्ड टाइम चाहिँ I don't know म के कुरामा स्टक भएँ, त्यो कुराले चाहिँ मलाई अहिले पनि नराम्रो लाग्छ कहिलेकाहीँ सम्झिँदाखेरि।
दुईटैबाट जानुभएन, दुईपटकै जान पाउनु भएन
जान पाएन, त्यो चाहिँ नराम्रो लाग्छ।
हो है?
एकदमै
सम्बन्ध त राम्रै थियो।
एकदमै राम्रो, एकदमै धेरै नजिक भएको कारणले गर्दाखेरि म जान पाइनँ भनेर त्यो चिजले चाहिँ चार्ज जान सकिनँ भन्ने कुराले चाहिँ मलाई चोट दिन्छ।
ए जान सकिनँ पनि होला अहिले अन्तिम पटक। अर्को प्रश्न है, यदि तपाईँको जीवनका सबै स्मृतिहरू एक एक गरेर हराउँदै छन् तर एउटा मात्रै बचाउन पाउनुभयो भने कुन स्मृति आफूसँग राख्नुहुन्छ?
मेरो आमा बुवा चाहिँ उहाँ हो भन्ने स्मृति, सबै कुरा बिर्से पनि उहाँहरूलाई चाहिँ सम्झन सक्ने।
ठ्याक्कै मेमोरी भन्दाखेरि
मेमोरी चाहिँ मेरो बुवा आमाको मात्रै मेमोरी राखेर अरू सबै इरेज भयो भने नि मलाई मतलब छैन भनेर भनिरहँदाखेरि भाइको पनि भर्खरै माया लाग्यो कि
भाइले भरे गाली गर्ला फेरि।
होइन, भाइको पुरा अनुहार आइरहेको यही मलाई चाहिँ त्यसरी सोच्ने भनेर। सो तर पनि
के गर्नुहुन्छ बुवा मम्मी?
मम्मी सोसियल वर्कर हो, बुवा त अहिले पहिला हाम्रो पोल्ट्री फार्म थियो, अहिले चाहिँ छैन। सो पहिला चाहिँ उहाँ के भन्छ लयर पनि, तर धेरै प्र्याक्टिस चाहिँ गर्छेन ड्याडीले।
ए ओके। यदि तपाईँलाई अन्तिम पटक एउटा अभिनय गर्न भनियो जुन दुनियाँले कहिल्यै नबिर्सियोस्, त्यो अभिनय कस्तो हुन्थ्यो?
मर्नुभन्दा अगाडि
अन्तिम पटक के तपाईँलाई अन्तिम पटक, यो तपाईँले अन्तिम पटक अभिनय गर्ने मौका हो होइन,
ए म अझै बाँच्न चाहन्छु केही समयको लागि।
यो एकदम हाइपोथेटिकल होइन, जुन दुनियाँले कहिल्यै नबिर्सोस् क्या, त्यो अभिनय कस्तो हुन्थ्यो क्या त्यति बेला?
कस्तो डिप क्वेसन रहेछ यो त, कस्तो हुन्थ्यो होला त, खै मलाई त ठ्याक्कै भन्नै सकिनँ।
यसो भन्नु न,
सायद अब अहिलेको लागि त आफ्नै आफ्नै लाइफको केही चिजहरू हुन्छ नि,
के हुन्थ्यो होला क्या त्यो अन्तिम अभिनय, के गर्नुहुन्थ्यो होला क्या तपाईँले त्यो अन्तिम पटक?
अभिनयसँगलाई मात्रै छुनु पर्यो।
अन्तिम पटक एउटा अभिनय गर्न भनियो भने
हजुर।
जुन तपाईँलाई अब तपाईँलाई दुनियाँले नबिर्सोस् के हुन्थ्यो होला क्या तपाईँको त्यो अन्तिम अभिनय, मान्छेले सम्झिरहनु भन्ने खालको?
हजुर, अब अभिनयकै हिसाबले कुरा गर्ने हो भने त मैले अझै त्यस्ता पात्रहरू गरिसकेकै छैन, अझै कति धेरै पात्रहरू गर्नै बाँकी छन्, एक्सप्लोर गर्नै बाँकी छन् होइन। अझै यो चाहिँ तेरो खत्रै सिनेमा हो, बेस्ट सिनेमा हो, यसले त एकदम त्यो मानक नै सेट गर्यो भन्ने खालको सिनेमा पनि म भन्न सक्दिनँ। सायद त्यो कुनै हुन्थ्यो भने चाहिँ त्यही होइन, त्यही चिजबाट कुनै डायलग हुन्थ्यो होला जसले चाहिँ एकदमै इम्प्याक्ट पारोस्, मान्छेहरूलाई इम्प्याक्ट पारोस् हुन्थ्यो होला होइन।
के हुन्थ्यो होला एउटा यसो भन्दाखेरि?
अब डायलग अब त्यस्तो कस्तो गाह्रो प्रश्न, खोइ के नै हुन्थ्यो भनेर ठ्याक्कै दिमागमा आउन सकेन अनिलजी मेरो त।
त्यही चाहिँ के हुन्थ्यो होला भन्न खोजेको मैले। ठ्याक्कै आएन है। अहिले अब बिचमा कहिले गफ गर्दै जाँदा पछि आयो भने पनि सम्झिनु होला है।
हजुर हुन्छ। मलाई मेरो लाइफमा एकदमै चेन्ज गराएको, म पहिला चाहिँ अलि धेरै सोच्थेँ कि जस्तो आफूलाई अरूले भन्दा म अलि धेरै मेहनत गरिरहेको छु, कामको हिसाबले पनि म डिसेन्ट नै काम गर्छु जस्तो लाग्छ मलाई होइन। अनि त्यही पनि मैले चाहेको अनुरूपको फल पाइरहेको छैन भन्ने कुराले चाहिँ म एकदम रिजल्ट ओरिएन्टेड थिएँ कि कुनै समयमा। अनि त्यो बेलामा चाहिँ म धेरै सोच्ने भएको कारणले गर्दाखेरि जे काम गरिरहेको थिएँ सायद ती काममा पनि अलिकति ह्याम्पर गरिरहेको थियो होला। अनि त्यही बेलामा भागवत गीतामाको चाहिँ दोस्रो अध्यायको एउटा श्लोक छ के, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर्मा ते सङ्गोऽस्त्वकर्मणि भनेर भन्ने श्लोकले चाहिँ मेरो सोच्ने तरिका नै परिवर्तन गरिदिएको थियो कि एज एन एक्टर। सो तिमीलाई निर्धारित कर्म गर्ने अधिकार छ होइन, तर कर्मको फल पाउने नपाउने त्यो तिम्रो अधीनमा छैन। त्यो कारणले गर्दाखेरि तिमी आफ्नो कर्म गर्न पनि नछोड र कर्म फलको कारण पनि आफूलाई कहिले पनि नसोच भनेर भनेको थियो। सायद यो मेसेज चाहिँ म दिन्थेँ, सायद जो मैले जसरी त्यो क्षणमा स्ट्रगल गरिरहेको मान्छे अर्को एकजना मान्छेलाई हेल्प भयो भने पनि धेरै हेल्प हुन्थ्यो होला।
ए ओके ओके, बडा आयो त यो त, धारा प्रवाह आयो त,
अलि उहाँले तपाईँले यसरी खोतल्नु भयो, यसरी खोतल्नु भयो होइन, कहाँबाट निस्कियो कि यो कुरा?
धारा प्रवाह आयो फेरि।
हजुर, यही नै खोजिराख्नु भएको थियो होइन, यस्तै यस्तै केही।
ल ठिक छ। होइन, अर्को, के तपाईँले जीवनमा कहिल्यै कसैलाई आफूभन्दा धेरै माया गर्नुभयो जुन पछि तपाईँको लागि चोट बन्यो?
आफैकै लागि सायद कुनै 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 टाइममा चाहिँ आफ्नो अस्तित्व नै बिर्सने गरेर, आफ्नो अस्तित्व पनि महत्त्वपूर्ण छ, आफ्नो आत्मसम्मान पनि महत्त्वपूर्ण छ भन्ने कुरा बिर्सेर चाहिँ गरेको होला।
पछि चोट बन्यो,
हजुर, होइन चोट बन्यो भनेर भन्दा पनि एक्सपिरियन्स हो, मेमोरी।
चोट भन्दा पनि अब मेमोरी
तर म आफ्नो मान्छेलाई, आफ्नो साथीहरूलाई चाहिँ एकदमै माया गर्ने मान्छे हो।
के
म चाहिँ कोहीसँग नजिक भएँ भने चाहिँ म त्यो मान्छेलाई परिवारको हिस्सा जस्तै बनाउँछु कि भोलि गएर केही परिहाल्यो भने पनि कोही नभयो भने म हुन्छु त्यो मान्छेको लागि भन्ने हिसाबले नै साथ र सहयोग गरिरहेको हुन्छु। म चाहिँ त्यस्तो स्वभावको मान्छे हो।
भनेपछि गहिरै प्रेम भएको थियो कुनै बेला?
प्रेम भने त्यो जुन पनि वेमा हुनसक्छ।
होइन, मैले बुझेँ।
अलि धेरै बुझ्नुभयो जस्तो छ।
ओके,